स्पिड अलमोस्ट 140 टच गर्दै थियो। तब मैले रियलाइज गरेँ कि यति फास्ट म किन जाँदैछु। यो बाइकको स्पिड मात्र होइन, मेरो मनको स्पिड पनि अत्याधिक स्पिड छ। यो ठाउँ, यो सुन्दरता र यो स्वर्ग नगरीलाई तपाईँहरू माझ देखाउनको लागि यो फरक दिनको फरक अनुभूति र यो ठाउँसम्म पुग्नको लागि हामीले गरेका हरेक दिनका कष्टकर यात्राहरू, रोमाञ्चक ती पलहरू र तपाईँ म साथ साथ यो भ्लगलाई अन्तिमसम्म हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको डे 2। आजको हाम्रो यात्रा पोखरादेखिबाट कागबेनीसम्मको हुनेवाला छ। मुक्तिनाथ क्षेत्र र मुस्ताङ क्षेत्रको सबैभन्दा डेन्जर अफ रोड बाटो आज हामी तय गर्दैछौँ। यदि तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने प्लिज पहिले हिजोको भ्लग हेर्नुहोला। आउनुहोस् त्यसपछि आजको दिन सुरु गरौँ। हिजोको थकानहरू केही पनि बाँकी छैन। आज नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जागर। तर पनि यो रुमको हालत देखेर एकछिन सोच्नै पर्ने हुन्छ। पहिले यसलाई सेट गरौँ, त्यसपछि यात्रा सुरु। मर्निङ दाइ, morning, good morning.
Good morning यार, डे 2।
मर्निङ दाइ।
कसैलाई उठाउनु परेन, कसैलाई उठाउनु परेन, आनन्द के हो?
प्याकिङ सब भइसक्यो।
Packing almost done.
यहाँको त्यो एउटा झरेछ क्या दाइ, त्यही भएर पछाडि यस्तो गएको जस्तो। अब मुकेश दाइ यहाँ बाइक टल्काउँदै हो, त्यो जस्तो जस्तै भइहाल्छ दाइ, किन हौ, जस्ता जस्तै भइहाल्छ।
हेलो गुड मर्निङ गाइज, आज डे 2 पोखरादेखिबाट हामी कागबेनीसम्म जाँदै गरेको है। पोखराको बिहान बिहान मर्निङको भ्यू चाहिँ दामी छ। भ्यू त के भन्नु, इन्भाइरोमेन्ट वेदर दामी छ है। भ्यू त यहाँ घरहरू सब ब्लक गरिरहेको छ। अब अहिले हामी तालबराईतिर चाहिँ जाँदैनौँ, थोरै अगाडि गएर केही ब्रेकफास्टहरू एकदम लाइट ब्रेकफास्ट गरेर चाहिँ अनि अगाडि जाने हो। नर्मली पोखराको बजारहरू त्यही 9-10 बजे मात्र खुल्छ। यदि तपाईँहरू पोखरामा आउँदै हुनुहुन्छ या आउनु भएको छ र तपाईँहरूलाई चाहिँ मर्निङमै ब्रेकफास्ट गर्नु छ भने 24 हट स्यान्डविच चाहिँ एकदमै बेस्ट अप्सन हुनसक्छ तपाईँहरूलाई। आज नसोचेको घाम लाग्थ्यो यार, यस्तो दामी मर्निङमा चाहिँ यो वेदर हुन्छ भनेर चाहिँ एक्सपेक्टै गरेको थिएनौँ नि त हामीले। दामी खुल्थ्यो। र अगाडिको बाटोमा चाहिँ माछापुच्छ्रे अगाडि यो सबै देख्थ्यो, माछापुच्छ्रे अन्नपूर्णहरू देख्थ्यो। आज चाहिँ पुरै ब्लक भएको छ क्या। अब फर्किँदाखेरि यदि देख्यो भनेदेखि हेरौँ है, आज त वेदरले साथ दिएन, माथि त पुरै ड्याम ब्लक भएको छ त, अनि के गर्ने। पोखरा नजिकै रहेको यो हेम्जा र हेम्जाको यो रोडको कहानी त अलिक बेग्लै नै छ। एकचोटि यो सोसल मिडियामा एकदम भाइरल भएको थियो, किनकि यो रोडदेखिबाट माछापुच्छ्रे डाइरेक्ट फ्रन्टमा देखिन्छ र यो रोडमा राइड गर्दै गर्दाखेरि तपाईँहरूलाई माछापुच्छ्रे सिधा आफ्नो आँखा अगाडि नै बसेको र आफू माछापुच्छ्रेको फेदतिर गइरहेको जस्तो अनुभूति हुन्छ। त्यो अनुभूति हामीले त लिन पाएनौँ, किन भन्दा वेदरले त हामीलाई एकदमै च्यालेन्ज गरेको थियो र तर हाम्रो डेस्टिनेसन नजिक पनि त थिएन नि त। वेदरलाई कुरेर बस्ने कुरा पनि भएन। हामी यो वेदरलाई यहीँ छोडेर यहाँबाट अगाडि बढ्छौँ। बाटोहरू त अति बवाल। पोखरा हेम्जाको रोडदेखिबाट लगभग 31 किलोमिटर जस्तोमा चाहिँ यो नयाँ पुल पर्छ है। थोरै अगाडि हो नयाँ पुल। नयाँ पुलदेखिबाट चाहिँ तपाईँहरू घान्द्रुक, एबिसी ट्रेकहरू भयो, पुनहिल जाँदै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ नयाँ पुलबाट चाहिँ अगाडि जानुपर्छ। सो राम्रो छ। यो अगाडिको नयाँ बजार हो क्या, नयाँ पुल। यस्तो यस्तो पहाडहरू काटेर बनाएको रोडहरू क्या अति नै खतरा खतरा छ होइन। अब चाहिँ सुरु भयो हेर्नु है। यो चाहिँ नयाँ पुलबाट अगाडि आउने बित्तिकै लगभग लगभग कुस्मा नपुग्दै त्यो अगाडिको बाटो हो है। बवाल छ। योभन्दा अगाडि पनि दामी दामी बाटोहरू छ। पातीचौर।
Welcome to Baglung.
आफ्नो परिभाषा दिनको लागि आफै तटस्थ उभिएका यी पहाडहरूको बिचमा रहेको यो बागलुङ, अनि यो बागलुङ भन्ने बित्तिकै हाम्रो दिमागमा इमेजिनेसनमा आउने यी अनेकौँ कुराहरूलाई बागलुङको छुट्टै भ्लगमा बनाउँला। तर हाम्रो बाटो लामो भएको र अहिले त अगाडि बढिरहेछौँ हामी।
बेलीमा चाहिँ फ्युलहरू टन्न हालेर होइन, अब हामी अगाडि हिँडिरहेछौँ। यो हाइवे चाहिँ लगभग लमजुङ मुस्ताङहरू जानको लागि चाहिँ एकदम प्रख्यात हाइवे हो कि, लमजुङ जाने नि यहीँबाट हो। माथिबाट ढुङ्गाहरू चाहिँ यस्तै ठाउँमा चाहिँ बगिरहेको हुन्छ क्या, त्यो भएर चाहिँ यस्तोमा चाहिँ धेरै टाइम वेस्ट गरेर बस्नु हुँदैन। यत्रो यत्रो ढुङ्गाहरू आइरहेछ नि त माथिदेखि, त्यही भएर। ल ल उठाउनु त, उठाउनु उठाउनु उठाउनु। ए ढुङ्गाले छोयो एकछिन। ल छुँदैन छुँदैन।
आजभन्दा अगाडि यी बाटाहरू एकदमै नै खराब थिए कि। योभन्दा अगाडिको मेरो दुईवटा राइडहरूमा चाहिँ यो बाटोले यति धेरै दुःख दिएको थियो, तर अहिले त्यस्तो छैन। बाटोहरू एकदम राम्रो बन्दै गएका छन्। कुनै कुनै ठाउँमा ल्यान्डस्लाइडहरू भइदिन्छ, पहिरोहरूले बाटो ब्लक गरिदिन्छ, तर खोला आएर अब बाटो ब्लक गर्दैन। पहिला चाहिँ खोलाले नै बाटो छेक्थ्यो। र यो अगाडिका यी पहाडहरू, चट्टानहरू र यी बाटोको स्ट्रक्चरहरू पनि पहिलाको भन्दा कता कता चेन्ज भइसकेका छन्। हिमाल पारीको जिल्ला मुस्ताङ र अप्पर मुस्ताङको कहानी त अलि बेग्लै नै छ। यो स्टोरीलाई त हामीले अहिले यहीँ कभर गर्न सक्दैनौँ, तर त्यहाँसम्म जानको लागि यति सहजै पुग्यो भने पनि त त्यति मजा पनि त हुँदैन नि त। त्यसैले एडभेन्चर भनेको
खत्रै थियो होइन दाइ, ऊ त्यो अगाडि छ नि, ऊ त्यहाँबाट अनि रोडबाट त्यहीँ झर्नैबाट हिँडेर जानु पर्थ्यो कि, ब्रिज थिएन क्या पहिला। ऊ त्यो स्ल्याब जस्तो छ नि, ऊ त्यो पानी झरिरहेको, त्यहीँबाटै जानु पर्थ्यो क्या।
बाटोहरू बन्दैछन्, पहाडहरू काटिँदैछन्, खोलाहरूदेखि माथि वालहरू लगाइदिँदैछन्, सबै चिजहरू बन्दै पनि छ। आफ्नो हिसाबले समयअनुसार सबै चिज राम्रो हुँदै जान्छ। तर यो बाटो कम्प्लिट भइसकेर यो राइडहरू कम्प्लिट गर्नको लागि आज हामीले गरेको यो अफरोड राइड र यो बाटो म एकदम नै 2 लेन्थ 4 लेन्थको पिच बाटो भएपछि गरेको त्यो राइडमा चाहिँ के डिफ्रेन्टहरू होला त, जुन त्यो आज तपाईँहरूलाई म फिल गराउनेछु। यो बाटोको र फिल गर्नको लागि यही बाटोमा आएर राइड गर्नुपर्छ तपाईँहरूले, त्यसैले ढिला नगर्नुहोला।
यो चाहिँ पहिला यो ऊ भएको चाहिँ पहिला यो जोमसोमदेखिबाट तल जाने, यो हिँडेर जाने ट्रेकिङ रुट हो क्या यो चाहिँ खासमा। अहिले त यो यस्तो यस्तो घरहरू थियो, हिँड्ने बाटोहरू थियो है। अहिले त अब यो रोडले गर्दा त्यो विस्थापितै भइसक्यो नि त सबै। यो अगाडिको अब कतिको एङ्गल देखिएको छ तपाईँहरूलाई, यस्तै थियो कि उहाँदेखिबाट हिँडेर आउने खच्चडहरू घोडाहरू लिएर हिँड्ने बाटो हो कि यो पहिलाको।
तपाईँहरू ड्रोन लिएर आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर जिल्ला प्रशासनमाबाट चाहिँ अनुमति लिएर मात्र लान पाइने रहेछ। ड्रोन उडाउनलाई होइन, क्यारी गर्दाखेरि पनि माथि गएर भेट्यो भनेदेखि सिजै गरिदिन्छ अरे है ड्रोन चाहिँ, त्यो भन्ने कुरा आयो। यता
पोखरादेखि यदि मुक्तिनाथ, कागबेनी, जोमसोम अथवा अप्पर मुस्ताङ जहाँसुकै जाँदै हुनुहुन्छ भने बिचमा पर्ने यी ठाउँहरू जस्तो तातोपानी भए, बेनीघाटहरू भए, अगाडि गएर तपाईँहरूको रूप्से झरनाहरू भए, यिनीहरू भनेको चाहिँ यहाँको एकदमै सुन्दर ठाउँहरू हो। प्रकृतिले हामीलाई के दिएको छैन, सब चिज त दिएको छ हो। यस्ता चिजहरू त यो राइडमा त कति धेरै भेटिन्छन् कि तपाईँहरूले त्यो चिजहरू फिल गर्न सक्नुहुन्छ। र आज हामीले गरेको फिल गरेको तपाईँहरूलाई त पक्कै पनि देखाउँछौँ। यो मार्फा पुग्नुभन्दा थोरै अगाडिको यो एउटा यो उपत्यकामा चाहिँ यस्तो बवाल छ कि तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ, यदि पब्लिक भेहिकल्समा जानुभएको छ भने त त्यहाँ रोक्ने चान्स त्यति नहोला। यदि आफैले रिजर्भ गरेर अथवा आफ्नो प्राइभेट साधनमा जाँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा गएर रुकेर एटलिस्ट यहाँ बसेर चाहिँ 10 मिनट 15 मिनट टाइम स्पेन्ड गर्नुहोला, तपाईँहरूको मन एकदम शान्त हुन्छ। हामी यहाँ बसेर चाहिँ मजाले ड्राई फ्रुटहरू खायौँ, कफी बनायौँ होइन, नुडल्सहरू बनाएर चाहिँ मजाले खायौँ। यस्तो मजाको इन्जोय गऱ्यौँ हामीले होइन। अब यो तपाईँहरूलाई म देखाउँछु, पहिले यो कुराहरूको फिल गर्नुहोस्।
आउँछ होला होइन यो ठाउँमा त।
हेर्नु न माथि।
को दामी के
हेर्नु
बारी यो
के होइन, हामीले के हुन्छ भने आलु बारी के यो
ए पल्लो आर कति महिना लाग्छ त यहाँ आलु निस्किन? 6 महिना?
अब यो महिनाको अन्तिमतिर निकाल्ने।
ए 6 महिना लाग्छ। कफीहरू त तपाईँको ब्यागमा रहेछ, निकाल्नु पर्ने थियो नि त। के चौरीको दुध ल्यायो त?
को त सकाएको
चौरीको दुध होइन, अलिकति सेतो कलरमा हो।
त्यो त
हो ल निकाल्नु त कफीहरू। ग्लासहरू छ कि छैन हामीलाई?
अब के के हो सब
ग्लास चाहिँ ल्याउनु भयो कि ल्याउनु भएन?
पोहोरै हुन्छ, नत्र भए चाहिँ के गर्ने भन्दा चाउचाउ पकाएर खाने, चाउचाउ पकाएर खाएपछि अनि त्यसैमा चिया। को भएको यिनीहरूलाई कोही छैन ने। यो चाहिँ एङ्गल मिलेन मेन कुरो। यो अलिकति।
कफी र नुडल्सको बहानामा हामीले यहाँ 3 घन्टा बिताएको त पत्तै भएन, लगभग 2-3 घन्टा बितायौँ हामीले।
त्यसपछि हाम्रो डेस्टिनेसन त अलिक टाढा नै थियो नि त, त्यही भएर हामीले यहाँदेखिबाट चाहिँ निस्किनु पर्ने र ट्राभलमा चाहिँ जहाँ पुगिन्छ, जहाँ नयाँ ठाउँहरू देखिन्छ, थोरै हुन्छ नि त चिजहरूमा चाहिँ अट्याच भएर त्यहीँ अड्किनु भनेको चाहिँ गलत हो यो ट्राभलहरूको लागि। किन भन्दा त्योभन्दा अगाडिका डेस्टिनेसनहरूमा, त्योभन्दा अगाडिको स्टेपहरूमा त्योभन्दा पनि फार ब्युटीहरू भेटिन्छन्। भनिन्छ नि त, न्यू is always beauty. त्यसैले नयाँ चिजहरूको अनुभूति गर्नुपर्छ र कुनै पनि ठाउँमा त्यत्तिकै स्टेबल भएर बस्नु चाहिँ म चाहिँ सही मान्दिनँ।
कुन ठाउँमा बस्नु रेस्टुरेन्ट? यता चाहिँ के खेतीपाती नै?
आलु उत्पादन गर्ने,
अहिले आलु छैन होला है? आलु छ घर?
50 भेराइटीको आलु छ।
ए अब चाहिँ हामीले यहाँ कफी खाएर सबै टक्क पारेर हामी यहाँदेखि निस्किन लागेको है। क्याम्पिङ सेटअप पनि, क्याम्प त होइन, अब यहाँ खाजासाजा चिया कफीको सेटअप हो। खाइसकेर चाहिँ यहाँ मासतिर जान लागेको। अब हामी जान्छौँ माता। यहाँ त एकदम चिसो छ, हामी क्याम्प गर्नलाई टेन्ट चाहिँ लिएर आएनौँ है, त्यही भएर।
अब हामी कालीगण्डकीको तिरैतिर अगाडि बढ्छौँ। कालीगण्डकी आफैमा एउटा यस्तो पवित्र नदी हो जुन चाहिँ हिन्दू सनातन धर्ममा चाहिँ यसलाई एकदमै ठुलो नदी, ठुलो गङ्गा भनेर चाहिँ मानिन्छ।
ए भाइ भाइ ए भाइ ए भाइ चढ्नु ल। ए भाइ ए भाइ भन्दै बसेँ म यहाँ।
एक मात्र शालिग्रामको उद्गम नदी मानिने यो कालीगण्डकी नदीको उद्गम स्थल दामोदर कुण्ड हो। कुनै दिन समयले साथ दियो भने दामोदर कुण्डको भ्लग पनि तपाईँहरूलाई म अवश्य देखाउनेछु। दामोदर कुण्ड जानको लागि अप्पर मुस्ताङ पुगेर चाराङ भन्ने ठाउँदेखिबाट चाहिँ छुट्टै छुट्टिएर जानुपर्छ। त्यो नेक्स्ट भ्लगहरूमा म तपाईँहरूलाई मेन्सन पक्कै पनि गरिहाल्छु। र यो ठाउँमा आइपुग्दा र यसको विशेषताहरू के हो र यो नदीको उद्गम स्थल कहाँ हो भन्दा दामोदर कुण्डदेखि बग्दै आएर मुक्तिनाथ क्षेत्रलाई चाहिँ क्षेत्रबाट चाहिँ बग्दै अगाडि बढ्ने यो कालीगण्डकी नदीमा आज हामी यो बगरमा राइड गर्दाखेरि आफूले आफूलाई एकदमै एकदमै भाग्यशाली सम्झेको छु मैले चाहिँ। लगभग अब हामी 170 किलोमिटरको राइडपछि जोमसोम बजार आइपुगेका छौँ। पोखरादेखिबाट लगभग 170देखि 80 किलोमिटर, कति ठ्याक्कै त मलाई याद भएन, त्यति किलोमिटरमा चाहिँ हामी जोमसोम आइपुग्छौँ। यदि तपाईँहरू यहाँ आएर जोमसोममा बस्न पनि सक्नुहुन्छ र योभन्दा अगाडि गएर मुक्तिनाथमा गएर बस्न पनि सक्नुहुन्छ, त्यहाँभन्दा तल कागबेनीमा आएर बस्न पनि सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई पर्सनली के भन्छु भन्दा तलै बस्नु होला।
मुक्तिनाथ होइन, आज कागबेनी बस्ने त। हजुर धन्यवाद। फोन अफ भएर ऱ्याक भयो नि त तिमीलाई त, फोन अफ भएर ऱ्याक भयो नि त तिमीलाई त।
हेर्ने कि अनि कस्तो पनि छ भने हेरौँ होइन। अँ, हेरौँ न एकछिन।
हामी आज कागबेनीमा चाहिँ याक होटेलमा बस्ने भयौँ। यो होटेलको हस्पिटालिटी त एकदम बवाल छ। यहाँ रहेको कागबेनीमा रहेको होटेल मध्येमा यो लगभग टप 3मा पर्छ। यो होटल टप 1 भन्दा पनि केही फरक नपर्ला मेरो पोइन्ट अफ भ्यूबाट हेर्नुपर्दा। किन भन्दा यहाँको हस्पिटालिटी, यहाँ भएको म्युजियमहरू, यहाँ भएको सपहरू, यहाँको चाहिँ खाना, अनि तपाईँहरूको यहाँको रुमहरू, अनि त्यो माथि पनि बजेट फ्रेन्डली। त्यसपछि हामीले खाना खाएर रेस्ट गरेर चाहिँ हामी यो नाइट यहीँ नै स्टे गऱ्यौँ र यहाँपछि हामी भोलिको भ्लगमा कागबेनी टु लोमान्थाङ एकैचोटि डाइरेक्टली लोमान्थाङ पुग्छौँ। र भोलिको भ्लग हेर्नको लागि प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, भिडियोमा के के कुराहरू मन पर्यो, के राम्रो लाग्यो, के राम्रो लागेन, सबै कुराहरू कमेन्ट गर्नुहोस् भन्दै आजलाई तपाईँहरू माझबाट छुटिन चाहन्छौँ। Good night, love you all, bye, see you again.